जिटिएले के फेरि विकासको नाममा चाहिँ उयो माग्ने, भोट माग्ने, विकास त उहाँहरूले गरेकै छैन, विकासभन्दा बेसी त भ्रष्टाचार गरिरहेका छन्। भाजपाले हामी जित्छौँ, एकदम बहुमत पाउँछौँ भनेर भन्दैछ पहाडको तिनवटाबाट आसन कुन आधारले? पिपिएसको आधारमा पिपिएस दियो, जनजाति दियो। हामीलाई सस्तो सोचिसकेको छ गोर्खा जाति र यो पहाडलाई त पहाडको मान्छेहरूलाई नि दुवै पक्षबाट केन्द्र राज्यले सस्तो निम्न नजरले हेर्नु थालिसकेको छ। एउटा दिलगी गरेर भनेको कुरालाई, रेला ठट्टामा भनेको कुरालाई अब एउटा ठुलो प्रोपागन्डा चलाउनु खोज्यो क्या। त्यसो हो भने त most important man of the hills भनेर पनि त भन्नुभएको हो नि त होइन इन्टरल्यापिटरले। ऊ त्यति साह्रो लोकप्रिय हो भने अहिले किन खरसाङ कुदिरहेको छ? उसलाई त दार्जिलिङबाट त आफ्नै पार्टीको कार्यकर्ता, घटक दलको कार्यकर्ता नेतृत्वहरूले खेदेको। यहाँ त दासत्व उहाँहरूले दर्शाइरहेको छ। उठ भन्दा उठ, बस भन्दा बस, यसमा नबोल भन्दा नबोल, यसमा चाहिँ बोल नभन्दाखेरि बोल, सरकारसँग मिलेर काम गर्छु भन्ने ती प्रखर राजनीतिज्ञ, अव्वल दर्जाको राजनीतिज्ञले चाहिँ श्रमिकको हितमा बोलेको एउटा भिडियो, एउटा क्लिप देखाइदिनुहोस् त।
जिटिएको सत्ता हासिल गर्नको निम्ति चाहिँ अजय एडवर्डले यसरी राजनीति गरिरहेको छ भन्ने आरोप पनि छ नि त, के साँच्चै जिटिएको लागि गरिरहेको?
भारी मात्राले हामी विजय हुन्छौँ, भारी मात्राले।
अजय एडवर्ड दार्जिलिङबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टको उम्मेदवार हो। यदि गोजा मोमो एक्लै आयो भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट गोजा मोमोसँग गठबन्धन रहेर चुनाव लड्छ।
जस्तै एउटा पार्टी बनिन्छ, आज पार्टी बन्यो, भोलि रेजिस्ट्रेसन भएको पार्टी चाहिँ कुन चाहिँ छ? जुन काममा चाहिँ कमिसनमा बेसी फाइदा हुन्छ त्यो काम मात्रै हेरिरहेको हुन्छ, त्यहाँबाट चाहिँ विकास गर्यो भन्नु। चुनाव नजिक आएर ओपनिङ गर्छ, उद्घाटन गर्छ, चुनाव नजिक आएर शिलान्यास गर्छ।
दार्जिलिङ पहाड यतिखेर चुनावी माहौलमा छ। 2026 विधानसभा चुनाव, पश्चिम बङ्गाल विधानसभा चुनाव अबको केही महिनामा छ भने यस्तोमा विभिन्न राजनैतिक दलहरू आआफ्नो सङ्गठन सुदृढ गर्न तत्पर रहेका छन्। यस्तो अवस्थामा पहाडको प्रमुख विपक्षी दल इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, जसले लगातार रूपमा जनताको पक्षमा आवाज उठाउँदै आइरहेको छ, उक्त दलले आगामी 2026 को विधानसभा चुनावमा के कस्तो रणनीति अपनाइरहेको छ, सङ्गठनलाई कसरी सुदृढ गरिरहेको छ इत्यादि विभिन्न विषयहरू लिएर कुराकानी गर्नको निम्ति हामी समक्ष यतिखेर उपस्थित हुनुहुन्छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युवा नेता राब्गे राई। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। स्वागत छ राब्गे।
नमस्कार, नमस्कार।
र जसरी 2026 विधानसभा चुनाव पनि अब केही समय छ है, यस्तोमा कसरी काम गरिरहनु भएको छ तपाईँहरूले सङ्गठनहरूतिर होइन, सुदृढ गर्नको निम्ति के के गरिरहनु भएको छ?
अहिले गरेर विशेष गरी हामीले आफ्नो सङ्गठनलाई दरिलो सशक्त बनाउनुको निम्ति हामीले बुथ कमिटीहरू गठन गरिरहेका छौँ। किन भन्दाखेरि जब चुनाव आउँछ, चुनावमा बुथ कमिटी एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसले गर्दा अहिले हामीले सम्पूर्ण पहाडभरि तिनैवटा आसनमा हामीले जहाँ जहाँ पनि बुथ छ, तपाईँको लगभग 922वटा बुथ छ, त्यसमै हामीले अहिले फोकस गरिरहेका छौँ। त्यसकैसँग हामीले अहिले हाम्रो पार्टीको एउटा चुनावी समिति पनि हामीले गठन गरेका छौँ, जसले त्यो समितिको दायित्व हुन्छ कि मुख्य चुनावी रणनीति तयार गर्ने, हाम्रो जति पनि भातृ सङ्गठनहरू छन् पार्टीको, कस्तो प्रकारले उहाँहरूलाई अहिले यतिखेर कस्तो कस्तो टास्कहरू दिनुपर्ने, यस्ता कुराहरू अहिले हामीले सङ्गठनिक विषयमा हामीले कार्य गरिरहेका छौँ अहिलेको लागि।
अच्छा, तपाईँहरू त लगातार रूपमा आवाज पनि उठाउँदै आइरहनु भएको छ जनताको पक्षमा है, के लाग्छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले जुन हिसाबले जनसमर्थन पाउनुपर्ने त्यो पाइरहेको छ?
पाइरहेको छ अवश्यै। अब अहिले हामी एउटा मुख्य विपक्षीको भूमिका निर्वाह गरिरहेका छौँ, सत्तामा छैनौँ, मतलब अर्थात् विपक्षीको भूमिका निर्वाह गरिरहेका छौँ, अर्थात् सत्तामा हामी छैनौँ। तर आँकडा हामीले हेर्नु पर्यो भने, जनसमर्थन हेर्नु पर्यो भने, जनताको मायामा हामीपट्टि जुन चाहिँ आशीर्वाद अनि माया स्नेह दिइरहेको छ जनताले, त्यो हेर्नु पर्यो भने नि हामी लार्जेस्ट पार्टी अनि प्रमुख पार्टी अहिले पहाडको हामी बनिरहेका छौँ। त्यतिको हामीलाई जनसमर्थन पाइरहेको छौँ। यति साह्रो समर्थन छ। अब सबै जनसाधारणको अहिले इच्छा छ कि श्रीमान अजय एडवर्ड्सज्यू पार्टी प्रमुखकैलाई नै आदान प्रदान गरेर उहाँकै हातबाट झन्डा ग्रहण गर्ने, उहाँसँग केही क्षण बिताउने, समय खोजिरहेका छन्, किनभने जनताले उहाँलाई अब हाम्रो गोर्खा जातिको अन्तिम आशा अजय एडवर्ड्स नै हुनुहुन्छ, उहाँले नै हाम्रो जातिको उन्मुक्ति गर्ने रहेछ, हाम्रो भङ्गालिएको यो मुद्दाहरूलाई उहाँले नै फेरि आफ्नो हातमा लिएर सठिक गन्तव्यमा पुर्याउने रहेछ, सठिक बाटोमा डोर्याउने रहेछ भन्ने सम्पूर्ण जनताले नै बुझिसकेको छ। अनि उहाँलाई नै समय माग्छ। तर यति बिघ्न जनसमर्थन छ, अध्यक्षज्यूले त्यो समय दिनु भ्याएको छैन क्या। त्यति साह्रो जनस्नेह अनि जनसमर्थन अहिले आइजिजिएफमा आइरहेका छौँ। त्यसले गर्दा हामीले अस्ति पनि भनेको थियौँ, यो आगामी चुनाव हामी जित्छै जित्छौँ भनेर।
यस्तो पनि आरोप लागिरहन्छ नि त अजय एडवर्डज्यूलाई, उनी राजनीतिमा प्रखर छैनन् होइन, उनी त एउटा समाजसेवा गर्ने सामाजिक कार्यकर्ता हुन् भन्ने आरोप पनि लागिरहन्छ नि त, के भन्नुहुन्छ यसमा चाहिँ?
अब त्यस्तो चाहिँ के हो भन्दाखेरि नि, अब राजनीति भनेपछि प्रखर छैन भनेपछि राजनीतिको अलिकति परिभाषा हामीले बुझाउनुपर्छ। राजनीति भन्नाले के हो? राजनीति भन्नेले एक प्रकारले सजिलो सोझो रूपमा हामीले सरल रूपमा भन्नु पऱ्यो भने जनताको सेवा। सरल रूपमा राजनीति भनेको त्यही होइन, हामीले गर्नुपर्ने आफ्नो जनसमुदायको, आफ्नो जनसाधारणको सेवा गर्ने होइन, सरल भाषामा हो भने। भनेपछि त्यो सरल रूपमा हामीले हेर्न पर्दाखेरि त जुन चाहिँ जनसेवा गर्छ भनेर भनिरहेको छ अजय एडवर्ड्सलाई विपक्षीकै हाम्रो नेतृत्वले, भनेपछि त राजनीति चाहिँ जनकै सेवा हो भने त अजय एडवर्ड्स त अन्त प्रखर हुनुहुँदो रहेछ त। अब उहाँहरूको राजनीतिको परिभाषा भनेको चाहिँ के हो भन्दाखेरि कहाँबाट शिलान्यास गरेर कमिसन खाइराखौँ, अलिकति कमिसन खाइराखौँ, जनताको अगाडि ठाँटसँगले कतिवटा कुरा गरौँ, तर फेरि यथार्थमा त्यो कामै हुँदैन, आधी कल्चो काम गरिरहेको होइन। त्यहाँदेखिको सरकारसँग मिलेर काम गर्छु भन्यो भने सरकारसँग मिल्नु भनेको त सामान्यता हुन्छ नि त, एउटा लेभल हुन्छ नि त मिलेर काम गर्नु भनेको त होइन। तर त्यो त अहिले हामीले सरकारसँग मिलेर काम गर्छु भनेर त्यो त हामीले
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
देख्नुमा पाएको छैनौँ नि त। उहाँले के गर्छ, माथिबाट सरकारले मिलेको भनेपछि त मित्रता हो नि त, तर यहाँ त दासत्वता उहाँहरूले दर्शाइरहेको छ। उठ भन्दा उठ, बस भन्दा बस, यसमा नबोल भन्दा नबोल, यसमा चाहिँ बोल्न भन्दाखेरि बोल, 5 डेसिमल जमिन के भन्छ यो पर्जापट्टा चाहिँ शरणार्थी पर्जापट्टा चाहिँ पहाडको चिया बगानमा थमाउनै पर्छ, त्यसमै दौडिरहेको छ होइन। अनि माथिबाट योपालि 20% बोनस हुँदैन भन्यो भने 20% बोनसको विषयमा एक शब्द पनि बोल्दैन। विगतको सालमा हेर्नुहोस् न कस्तो भइरहेको थियो तपाईँको यो बोनसले गर्दा। 16, पहिला त 9% बोनस भन्दै थियो, त्यहाँदेखि 10 भयो, त्यहाँदेखि 12 भयो, त्यहाँदेखि 16 भयो, एक शब्द कहीँ बोल्यो? एउटा भिडियो देखाउनुहोस् विगतको, जब हाम्रो यहाँनिर श्रमिक आन्दोलन चलिरहेको थियो, चुलिरहेको थियो, त्यो श्रमिक आन्दोलनमा चाहिँ अहिलेको सरकारसँग मिलेर काम गर्छु भन्ने ती प्रखर राजनीतिज्ञ, अव्वल दर्जाको राजनीतिज्ञले चाहिँ श्रमिकको हितमा बोलेको एउटा भिडियो, एउटा क्लिप देखाइदिनुहोस् त। अन्त योलाई चाहिँ के भन्छ, राजनीतिक प्रखरता भन्छ।
होइन, उनीहरू भन्छन् यहाँ कराएर केही हुनेवाला छैन, त्यो त टेबलमा हुने कुरा हो होइन, डायलगमा हुने कुरा हो भन्ने कुरा गरेर उनले श्रम मन्त्रीलाई पनि पत्र लेखे भने तपाईँले जुन बोनसको कुरा गर्नुहुँदैछ,
यो त तपाईँको यो सालको कुरा हो, यो त तपाईँको अस्तिको 25को कुरा होला होइन, किनभने 26को चुनाव नजिक थियो। अनि मेरो पुरानो एउटा अन्तर्वार्ता हेर्नुहोस् कि मैले त्यसमा अगाडि नै भविष्यवाणी गर्दै थिएँ, जसमा यसपालि चाहिँ 20% बोनस बेसी केही के भन्छ आन्दोलनहरू नभइकन योपालि 20% पाउँछ भनेको थिएँ। किन भन्दाखेरि चाहिँ योपालि चाहिँ चुनाव छ नि त। अब मान्नुहोस् अस्तिको 25को हाम्रो यो दसैँमा पनि गज्याङ भएको भए, बोनसको निम्ति भएको भए खती त फेरि अहिलेको वर्तमान राज्य सरकारलाई पनि पर्ने हो, अनि पहाडमा पनि पर्छ। किन भन्दाखेरि पहाडमा भन्दा बेसी तपाईँको चिया बगान त फेरि तराई डुवर्समा छ, अनि सरकारले त त्यो तिनवटा आसनभन्दा त तराई डुवर्सको जनसमूहलाई बेसी हेर्छ नि त। अन्त तर अब तालमेल मिलाउनुको लागि चाहिँ योपालि बेसी झमेला गर्नै परेन, 20% पाइहाल्यो। तर त्यसको अगाडिको वर्षमा हेर्नुहोस् त, एक शब्द बोले देखाइदिनुहोस् न त क्लिप, एक शब्दसम्म बोलेको छैन। अनि सरकारसँग मिलेर काम गर्छु भनेको यही हो, यही हो उहाँको, होइन यही हो उहाँको
भनेपछि चुनाव थियो भनेर नै त्यो बोनस 20% गरेर दिएको भन्ने तपाईँको भनाइ।
पक्का हो, पक्का हो, 100% हो। योपालि यो चुनाव चाहिँ 26मा नभएर 27मा भएको भए नि योपालि पनि हामीले श्रमिक आन्दोलन अझै एउटा देख्नुमा पाउँथ्यौँ, बुझ्नुभयो नि। अनि अब यो टेबलमा बसेर काम हुन्छ होइन, कूटनैतिक सम्बन्ध डिप्लोमेसीमा हुन्छ भने उनीहरू बोल्नै त सक्दैन।
उनीहरू मालिक पक्षको काम गरिरहेको छ भने श्रमिकको लागि कसरी बोल्छ? जो मालिक अनि सरकारको लागि हुन्छ त्यो श्रमिकको लागि कहिले पनि हुँदैन। त्यो पहिलाको त्यो श्रमिक आन्दोलन, परालको श्रमिक आन्दोलनमा पनि यदि अजय एडवर्ड्सज्यू मैदानमा उठेर रणभूमिमा उत्रेर यो 30% जमिन दिने लगायत 20% बोनसको लागि नगरेको भए नि श्रमिकले सायद त्यो 16% पनि पाउँथेन सायदै। त्यति साह्रो उनीहरू जबरजस्ती गरिरहेको थियो सरकार पक्ष मालिक पक्ष मान्छेहरूले। अन्त त्यतिखेर श्रमिक चाहिँ आँखाभरि आँसु चुहाउँदै हाम्रो 20% पाएन भनेर भन्दा अर्कोपट्टि चाहिँ फेरि सरकारसँग मिलेर काम गर्छु भन्ने नेताले चाहिँ जत्रो आफू त्यत्रै केक काट्दै थियो बर्थडेको, बाहिर नाच्दै थियो। उहाँको सङ्गठनका व्यक्तित्वहरू महाशयाहरू उहाँहरू बाहिर नाच्दै थियो मजाले, श्रमिक चाहिँ यहाँनिर श्रमिक भवनमा आँसु चुहाउँदै थियो। अन्त यो राजनीति प्रखरता, अन्त यो राजनीति सिक्नु कि हामीले अजय एडवर्ड्स जस्तै जो चाहिँ पीडितको शोषितकोमा जहिले पनि तृणमूल स्तरमा गएर उहाँको माझमा बसेर उहाँको हक अधिकारको लागि लडिदिने राजनीति चाहियो कि मालिक पक्ष सरकार पक्ष लम्पसारवाद होइन, यता मान्छे चाहिँ रोइरहेको छ उता चाहिँ केक काटिरहेको छ, त्यस्तो राजनीति सिक्नु? अब नसिकोस् मेरो नेताले त्यस्तो राजनीति। त्यसले गर्दा त म आज गर्वसँगले भन्नु सक्छु त।
अच्छा, बिजिपिएमले त लगभग 3वटा विधानसभा सिटमा है तय नै गरिसकेको छ भनौँ होइन, आधिकारिक रूपमा घोषणा मात्र गरेको छैन।
हजुर,
तर तपाईँहरू त एकदमै शून्य देखिन्छ नि, तपाईँहरूले केही गरिरहनु भएको स्थिति पनि देखिँदैन होइन, हो हल्ला केही छैन, किन यति सुनसान?
होइन, यो हाम्रो पनि अब आफ्नो आफ्नो राजनीतिक रणनीति हुन्छ नि त। अब युद्धमा जाँदाखेरि पनि
कतै कतै त्यो क्यापेबल तपाईँहरूले नेतृत्व नपाइरहेको स्थिति त होइन?
होइन त्यस्तो केही पनि होइन, हाम्रो कतिवटा धेरथोरहरू तय भइसकेको छ। तर अब जसले अहिले रणभूमिमा उत्रेर उहाँले शक्ति प्रदर्शन गरिरहेको छ उहाँहरूकोमा त साधन छ नि त, उहाँको गोजीको पैसा होइन, धेरै छ उहाँलाई आर्थिक रूपले सहयोग गर्ने, साधनको तौरमा सहयोग गर्ने, फेरि आफ्नो पैसा पनि होइन, भ्रष्टाचार गरेको, धाँधली गरेको, यताबाट कमिसन लिएको, उताबाट पर्सेन्टेज थापेको पैसा हो। खर्च गर्दा पनि उहाँहरूलाई केही पनि हुँदैन, किन उहाँको गोजीको होइन नि त, बुझ्नु भएन? उहाँको गोजीको पैसा भए पो उहाँलाई ला मेरो अब अलिक पैसा जोगाउनुपर्छ, उयो गर्नुपर्छ, ला भोलि कहाँबाट ल्याउनु, यो सभाको लागि कहाँबाट ल्याउनु भन्ने एउटा चिन्ता हुन्छ। त्यो चिन्ता चाहिँ
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
उहाँहरूकोमा छैन। किन भन्दा यो जनताको ट्याक्स तिरेको पैसाको एउटा डाडुपन्यु उहाँहरूको हातमा छ, अनि उहाँहरूले त्यो फन्डिङलाई मिसयुज गरेर पर्सन्टेज कमिसनको तौरमा त्यसरी धाँधली गरेर भ्रष्टाचार गरेर अहिले थुपारेको पैसा उहाँहरूले शक्ति प्रदर्शन गरिरहेको छ। अन्त सत्तामा भएको के फाइदा त उठाउनु पर्यो, भ्रष्टाचार गरेको त केही न केहीमा त उतार्नु पर्यो। अन्त हाम्रोमा त एउटै व्यक्तिकोबाट मात्रै हामीले, एउटा व्यक्ति एउटा दोकानकोबाट मात्रै हामीले आफ्नो पार्टी चलाइरहेका छन् होइन। सब कुछ श्रमदानदेखिको लिएर सब कुछै उहाँ एउटा सिङ्गो व्यक्तिले आफ्नो घरको पैसा, ट्याक्स तिरेको पैसा, एक एकवटा अडिट भएको पैसा सरकारलाई देखाउँदै यो पैसा हो त्यो पैसा हो, यहाँबाट मैले कमाएको पैसा देखाउँदै गर्दा भन्दा हामी त अलिकति त रणनीति हाम्रो बेग्लै हुन्छै हुन्छ नि। जसको साधन छ उहाँले गर्छ नि, अझै गरोस्, हामीलाई के को मतलब। जब हाम्रो समय आउँछ हामी उतार्छौँ नि रणभूमिमा।
तपाईँ भन्नु भइरहेको छ अजय एडवर्डले आफ्नो गोजीको पैसाले है खर्च गरेर जनसेवा गरिरहेको छ भनेर तपाईँ भन्नुहुन्छ, तर अजय एडवर्डमाथि पनि त आरोप लागिरहन्छ नि, सिआइए एजेन्टहरू जस्तो आरोपहरू पनि आइरहेको हो नि त है।
हजुर,
विदेशको पैसाले उनले यहाँ राजनीति गरिरहेको है, विदेशबाट मानिसहरूले सहयोगको निम्ति पठाएको पैसाले चाहिँ अजय एडवर्डले यहाँ राजनीति गरिरहेको छ भन्ने कुराहरू पनि त आइरहेको हो नि त।
हेर्नुहोस् ल, यो सिआइएको कुरा सर्वप्रथम एकजना राजनीति एकदमै ईर्षालु मान्छे, अजय एडवर्डसँग एकदमै ईर्षा गर्ने मान्छे, एकदमै चोट्टा मान्छेले गरेको हो। त्यहाँदेखिको उपरान्त अहिलेको सत्तारूढ दलले त्यसलाई एउटा ठुलो एउटा मुद्दा प्रोपोगान्डै बनाउनु खोज्यो। तर त्यसबाद फेरि हाम्रो पार्टी प्रमुखले नै एउटा स्पष्टीकरण दियो, दिएपछि अहिले छापछुप छ। सिआइएको त्यो कुरा चाहिँ हेर्नुहोस् ल, अब एउटा जब हामी भेट्छ नि, अहिले म पनि तपाईँसँग हाँस्दै दिलगी गर्दै पनि बोल्दैछु, सिरियस मोडमा म सिरियस पनि हुँदैछु, त्यसरी नै एउटा दिलगी गरेर भनेको कुरालाई, रेला ठट्टामा भनेको कुरालाई अब एउटा ठुलो प्रोपागन्डा चलाउनु खोज्यो क्या। त्यसो हो भने त most important man in of the hills भनेर पनि त भन्नुभएको हो नि त होइन इन्टरलोक्युटरले। अन्त यो बेफुजुलको कुराहरू गरेर अहिले अब उहाँहरूले गर्नु खोज्यो एउटा, किनभने अब आरोप लाउने केमा पनि छैन। अन्त बस त्यो एउटा सानो क्लिप पायो अनि आउट अफ कन्टेक्समा ल्याएर त्यसलाई बढाएको मात्रै हो। अनि यसमा अब धेरै बोल्नु पनि केही छैन। अनि साथैमा विदेशबाट सहयोग पैसाहरू आएको भन्ने कुरा गर्छ भने त जो त्यो एउटा चोट्टाबडे व्यक्ति छ, उहाँ त केन्द्र सरकारसँग मिलेको छ, इडी ल्याउँछु कुनै के ल्याउँछु पनि भन्छ बेला बेला होइन। त्यहाँदेखि अर्को तपाईँको राज्य सरकारसँग एकदमै मिलेर काम गर्ने, लम्पसार भएर बस्ने व्यक्तिहरू, उनीहरूको हातमा सरकारै छ। अन्त बिचमा हाम्रो पार्टी प्रमुखले यो मेरो एडवर्ड फाउन्डेसनको भनेर डल्लै कागजातै देखाइदिएको होइन। त्यहाँदेखिको उपरान्त उहाँहरूले के गर्नु सक्यो? के गर्नु सक्यो? नभए गर्ने भए त कहिले के के गरिसकेको हो नि। किनभने सरकार हामीसँग छ, हामी सरकारसँग मिलेर काम गर्छौँ भन्ने धाक देखाउने एउटा छ, एउटा म त केन्द्र सरकारकोसँग एकदम उठबस गर्छु भनेर धाक देखाउने एकजना ईर्ष्यालु व्यक्ति छ। दुवै पक्षबाट केही पनि निकाल्नु सकेन त, बुझ्नुभयो? अन्त यो भन्दाखेरि त भन्दा त जे पनि पाएँ नि, भन्दा त म पनि दुनियाँको राजा पनि भन्नु सक्छु नि, भन्दा त कसैले अनक्राउन्ड प्रिन्सहरू पनि भनेको हो नि होइन। तर भन्नाले मात्रै भन्नेले मात्रै हुँदैन नि त। जब सङ्गीन आरोप लाउँछ नि त्यसलाई पुष्टि पनि गर्नु पऱ्यो। तर पुष्टि त फेरि दुई पक्ष जसले चाहिँ आइजिजिएफ अनि पार्टी, हाम्रो पार्टी प्रमुख श्रीमान अजय एडवर्ड्सजीलाई त्यो आरोप लगाइरहेको छ, दुवै पक्षबाट पुष्टि गर्नु सकेन त, कुरा सकिगयो त। अन्त यथार्थ चाहिँ के हो भन्दा यथार्थ चाहिँ एउटा व्यक्तिले आफ्नो घरको पैसा, आफ्नो छोरा नानी आउने वंशजको भागहरू काटेर चाहिँ जनताको सेवामा लगाइरहेको छ। अन्त यस्तो सेवा गरेको चाहिँ पहिला देखेको थिएन नि त। अन्त यो नौलो कुरा हो क्या। पहिला पहिला वैज्ञानिकहरूले हाम्रो पृथ्वी चाहिँ गोलो छ भन्दा धेरैले पत्याउँथेन नि, के अरे पक्लाहरू भन्दै त्यो भन्थ्यो क्या त्यो वैज्ञानिक, त्यो हुनै सक्दैन, पृथ्वी त गोलो होइन, पृथ्वी त च्याप्टो छहरू भन्थ्यो नि त। त्यो फर्स्ट फर्स्ट नौलो कुरा। अन्त यहाँनिर जुन आँट, जुन जातिप्रति एउटा श्रद्धा, जातिप्रति माया, आफ्नो मान्छेको दुःख पीडा देख्नु नसक्ने, अब त्यस्तो मान्छेहरूले चाहिँ सहयोग गर्दाखेरि चाहिँ नौलो कुरा भयो क्या। अन्त पत्याउनु नसकेको मात्रै हो।
अजय एडवर्डले जनताको निम्ति सेवा गरेको यो एउटा देखावटी मात्र हो है, जिटिएको सत्ता हासिल गर्नको निम्ति चाहिँ अजय एडवर्डले यसरी राजनीति गरिरहेको छ भन्ने आरोप पनि छ नि त। के साँच्चै जिटिएको लागि गरिरहेको हो यो?
उहाँले कार्निभलदेखिको यो 2002, 3, 4 देखिको सेवा गरेको, बुझ्नुभयो होइन? त्यो स्थानदेखिको सेवा गरेको आजसम्म सेवा गरिरहेको छ। यसमा हिडन एजेन्डा केही पनि छैन नि। जब उहाँ राजनीतिमा थिएन, जब राजनीतिमा आएर एउटा पोलिटिकल पार्टी उहाँले सुरु गरेपछि त चुनावमा त जानु पऱ्यो नि त। नगरपालिकाको चुनावमा गयो होइन, जिटिएको चुनावमा पनि गयो, 24को चुनावमा लोकसभा चुनावमा पनि गयो, अब आउने आगामी विधानसभा चुनावमा पनि जान्छ। त्यहाँदेखि त्यो पछाडि जे जे चुनाव हुन्छ चुनाव त लड्नु पऱ्यो नि त। अन्त जुन चाहिँ एउटा साधन, एउटा व्यवस्था दिएको छ नि,
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
त्यो व्यवस्थामा त त्यस्तै भ्रष्टाचारी मान्छेहरू थुपारेर त फेरि भ्रष्टाचारै गर्नु त दिनु मिलेन नि त होइन। गोलपोस्ट खाली त छोडिदिनु त मिलेन। हामीले त्यति मात्रै हो कि गोलपोस्ट चाहिँ खाली नछोडिदिएको, अनि भ्रष्टाचारीहरूलाई चाहिँ एक डल्लो परेर चाहिँ जसरी हाम्रो पहाडलाई अहिले सखाप बनाइसक्यो, धमिलाहरूले जस्तै भित्रबाट खोक्रो बनाइसक्यो नि, त्यो खोक्रो हुनु नदिने चाहिँ हाम्रो चाहिँ चाहना हो नि त। अन्त अब यो एउटा लोकतन्त्र देश भएकोले गर्दाखेरि, लोकतन्त्र गतिविधिहरू विधिहरूले भएकोले गर्दाखेरि त हामी त इलेक्टेड जे पनि कुराहरू हुन्छ त्यो इलेक्सनमा त हामी जान्छौँ नि। अन्त यसमा त तपाईँको हिडन एजेन्डा त केही पनि छैन।
अच्छा, यो आउँदै गरेको चुनावमा है तीनवटा विधानसभा सिटमा कति इन्डियन गोर्खा जनशक्ति फ्रन्टले कति जनमत पाउँछ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
भारी मात्रामा जनमत पाउँछ, भारी मात्रामा। अनि एकदमै अहिले स्वीकारिरहेको छ।
जनताले स्वीकार गर्छ?
मैले अघि मात्रै तपाईँलाई भने यति साह्रो जनसमर्थन पाइरहेको छ, पार्टी प्रमुखले समय दिनु पाएको छैन क्या, कहाँ कहाँ चाहिँ भ्याउनु भनेर। त्यति साह्रो जनसमर्थन, त्यति साह्रो जनताको माया अनि स्नेह पाइरहेको छ। योपालि हामी भारी मात्राले हामी विजय हुन्छौँ, भारी मात्राले।
यता बिजिपिएम भन्छन् हाम्रो तीनवटा सिटमा हामी विजय हुन्छौँ, यता बिजेपी पनि भनिरहेको छ तीनवटा सिटमा हामी विजय हुन्छौँ भनेर। के लाग्छ तपाईँहरूलाई? तपाईँहरू अहिले पनि भनिरहनु भएको छ हामी तीनवटा सिटमा विजय हुन्छौँ भनेर।
होइन, दुईजनाले जुन पाराले विजयी हुन्छौँ भनेर चाहिँ क्लेम गर्दछ नि, उहाँहरूको आधार चाहिँ के छ? एकपट्टिले भ्रष्टाचार गरेको छ, सबैले देखिरहेको छ, गाउँको नानीदेखिको लिएर युवा युवतीदेखि त बुजुर्गहरूले सबैले देखिरहेको छ भ्रष्टाचार गरेको। एकदमै 100 रुपियाँ आयो भने 99 रुपियाँ खायो, 1 रुपियाँको काम गर्दैछ।
अन्त सबैले नै देखिरहेको छ, हामीले बताउनै पर्दैन, देखिरहेको छ। अहिले त झन् डिजिटल मिडिया भएकोले गर्दाखेरि सबैले गाउँ गाउँबाट ए यो हाम्रो यस्तो बाटो यस्तो यो भएन, यो गुणस्तरीय भएन भनेर देखाइरहेको थियो। त्यो सबै जिटिएले नै त गरेको हो। अनि जिटिएले के फेरि विकासको नाममा चाहिँ उयो माग्ने, भोट माग्ने, विकास त उहाँहरूले गरेकै छैन, विकासभन्दा बेसी त भ्रष्टाचार गरिरहेका छन्। अन्त कुन आधारमा चाहिँ हामीले जित्छौँ र जनताको समर्थन पाउँछौँ भनेको। अन्त अर्कोपट्टि हेर्नु पऱ्यो भने भाजपाले हामी जित्छौँ एकदम बहुमत पाउँछौँ भनेर भन्दैछ, पहाडको तिनवटाबाट आएको कुन आधारले? पिपिएसको आधारमा पिपिएस दियो, जनजाति दियो। अब यो पिपिएस र जनजाति र ठुलो कुरा भयो, मैले बारम्बार दोहोऱ्याउँछु क्या। सबसे सानो कुरा बीजेपी अनि हाम्रो सांसदले हाम्रो गोर्खा जातिको लागि गरिदिन्छु भनेको कुरा चाहिँ हो। हाम्रो दार्जिलिङमा इडेन हस्पिटल भन्छ, तर अब अफिसियल नाम चाहिँ तपाईँको शहीद दुर्गा मल्ल जिल्ला अस्पताल भनिन्छ। त्यो जिल्ला अस्पताललाई म मल्टी स्पेसलिटी हस्पिटल बनाइदिन्छु, एमपी ल्याड फन्डबाट भएन भने आफ्नै गोजीबाट गरिदिन्छु, कुनै कति करोड मात्रै त लाग्ने रहेछ भनेर धाक दिएको। अहिले स्थिति हेर्नुहोस् त, अस्ति डिजल हाल्ने पैसा थिएन जेनेरेटरमा। अन्त जिल्ला अस्पताल जहाँ चाहिँ सैकडौँ मान्छेहरू त्यहाँ एडमिट छ, अहिले त्यहाँनिर उसको लागि आउँछ, उपचारको निम्ति आउँछ, ठप्प भयो जिल्ला अस्पताल। त्यस्तो स्थिति छ जिल्ला अस्पतालको दार्जिलिङको। अर्को यो त सबसे सानो कुरा। अर्को हाम्रो पहाडको युवा भविष्यको निम्ति, युवाहरूको भविष्यको निम्ति यो तपाईँको शिक्षाको क्षेत्रमा होइन, किनभने शिक्षित जमात छ भने अघि बढेर जान्छ नि त, समाज पनि अघि बढ्छ, स्तर बढ्छ। एउटा सेन्ट्रल युनिभर्सिटी ल्याइदिन्छु भनेको आजसम्म सेन्ट्रल युनिभर्सिटी अब त कुरा पनि गर्नु छोड्यो, अब त्यो कुरा पनि गर्नु छोड्यो। अब अलिकति माथि एउटा भयो जिल्ला अस्पताल आफै गरिदिन्छु भनेको, एउटा भयो तपाईँको सेन्ट्रल युनिभर्सिटी। अब अलिकति माथि आउनुहोस्, हाम्रो चिया श्रमिकवासीको लागि चाहिँ, चिया श्रमिक वर्गको निम्ति चाहिँ म यो मिनिमम वेज चाहिँ सदनमा संशोधन गरेर भए पनि, एक्टमा संशोधन गरेर भए पनि लागू गराइदिन्छु भनेको। अहिले मिनिमम वेजको लागि चुइँ बोलेको छैन। अन्त अहिले कसलाई दोस्याउँदैछ? राज्यलाई। सजिलो छ नि, यताबाट के भएन राज्यलाई दोष छ, राज्यले कुनै के भएन केन्द्रलाई दोष छ, पिसिनु चाहिँ हामी पिसिन्छौँ। अनि त्यो मिनिमम वेजको पनि आजसम्म हाम्रो पुरा भएको छैन।
तर यस्तो छ नि, हजुर।
सुन्नुहोस् न, तपाईँलाई भनेको पुरा भएको छैन। यो तपाईँको अलिकति ठुलो कुरा। त्यहाँदेखिको आयो जनजाति र पिपिएस। अन्त एउटा कुरा आज म भनिदिन्छु, जनसाधारणलाई यो भन्नै पर्छ। पिपिएसको कुरा गर्दाखेरि 2022 सालमा जिटिए चुनाव सिद्धिसकेको थियो। जिटिए चुनाव सिद्धिसकेर तपाईँको परिणाम पनि आइसकेको थियो अनि त्यसमा भागो प्रामोले विजय पनि भइसकेको थियो। अनि त्यसताक मैले हाम्रो सांसद महोदयलाई एउटा इमेल गरेँ कि अब त जिटिए पनि सकियो। किन मैले जिटिएको परिणामको पछि उहाँलाई गरेको भन्दा चाहिँ म जिटिए इलेक्सन जसरी भए पनि रोकाउँछु, यो जिटिए चाहिँ संवैधानिक व्यवस्था होइन, अनि यसले गोर्खाल्यान्डको निम्ति यो एउटा पिपिएसको निम्ति अडचन भएर बसेको छ, अनि म जसरी सुप्रिम कोर्टमा हुन्छ कि कसरी हुन्छ म जसरी भए पनि जिटिए चुनाव चाहिँ रोक्छु भनेर भनेको थियो। रोक्नु सकेन नि, परिणाम निस्क्यो, भागो प्रामोले जित्यो नि त होइन। त्यहाँदेखिको मैले भनेको थिएँ, मैले इमेल गरेँ पहिला कि संसद महोदय अब चाहिँ एकदमै समय आइसक्यो कि पिपिएस कहिले दिन्छ नभन्नुहोस्, पिपिएस
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
कहिले दिन्छ नभन्नुहोस्, तर पिपिएस भनेको के हो त्यो चाहिँ बताइदिनुहोस् न। छुट्टै राज्य पो हो कि सिक्स सेड्युल पो हो कि जिटिए नै अपग्रेड पो हो कि युनियन टेरिटोरी पो, के चाहिँ हो आकार पिपिएसको चाहिँ, यो बताइदिनुहोस्। अनि यो बताउनु भएन भने चाहिँ म तपाईँको चौरस्ताको जुन चाहिँ घर छ, एमपी हाउस भन्छ म्याटरन, त्यो अगाडि चाहिँ म एउटा मौन धरना बस्छु। म एक्लै आउँछु, नारा जुलुस पनि गर्दिनँ, हातमा प्ल्याकार्ड ल्याउँछु, what is PPS MP ज्यू, बस्छु, दिनभरि बस्छु, घाम डुब्छ त्यहाँदेखि म घर जान्छु भनेर मैले भनेको थिएँ। इमेलको रिप्लाई आएन। त्यहाँदेखिको म घरै गएँ, उहाँको अफिसमा उहाँको मान्छेहरू थियो, मैले सबमिट गरेँ, थप्पा लाएर मलाई वापस दियो, हुन्छ तपाईँलाई 2 दिनभित्र राजु सरले इन्फर्म गर्छ, अनि 2 दिनभित्र पनि तपाईँको इन्फर्म आएन भने चाहिँ तपाईँ धरना बस्नुहोस् भनेर भन्यो क्या। ल ठिकै छ भनेर म घर फर्केँ कि भरे यति साह्रो दोहोरो चरित्र अनि पाखण्डी नीति छ हाम्रो संसद महोदय अनि बीजेपीको। त्यो लेटर उहाँहरूले राम्रो पढेर त्यसको कतिको चाहिँ त्यो मूल्य छ त्यो लेटरको, किनभने जनता जान्न चाहन्छ पिपिएस के हो। सिधा गएर पुलिस थानामा गएर यी मलाई चाहिँ यसरी धर्ना बस्छु भन्दैछ, अब यो यहाँ धर्ना बस्यो भने चाहिँ यो गोर्खाल्यान्डको कुरा उठ्छ, लु तपाईँहरू आफै बुझ्नुहोस्, यसलाई झट्टै यो युवालाई झट्टै अरेस्ट गर्नु भने। मलाई थानामा पनि बोलायो, म गएपछि त्यहाँदेखिको भन्यो यो नबस्नु, मैले भने होइन म त बस्छु, किन भन्दाखेरि मैले इमेल पनि लेखेँ अनि मैले पत्र पनि दिएँ। अन्त उहाँ स्वयंले मलाई भनेको कि 2 दिनमा रिप्लाई आएन भने धर्ना बस्दा हुन्छ भनेर। अब गणतन्त्र देशमा, लोकतन्त्र देशमा यो पत्राचार गरे पश्चात त सबसे ठुलो उयो नै धर्ना हो नि त। अन्त धर्ना बस्नु नबस्नु भन्यो, अन्त होइन तर म त बस्छु भने म आएँ थानाबाट। त्यहाँदेखि भोलिपल्टको दिन म धर्ना बस्नु जाँदा जाँदा फेरि पुरा प्रेसर गरेर बिजेपीकोहरूले कार्यकर्ताहरूले प्रेसर गरेर पुलिसले मलाई जेलभित्र 7 घन्टा राख्यो। एउटा युवाले, आफ्नो क्षेत्रको एउटा युवाले, त्यतिखेर म कुनै राजनीतिक दलमा पनि थिइनँ है, फेरि एउटा युवा, सचेत युवाको हैसियतले मैले एउटा रेस्पोन्सिबल सिटिजन, किन भन्दा भोट त मैले पनि राजु विष्टलाई 19मा हालेको हो नि त, मेरो त हक छ, अधिकार छ नि त उहाँलाई प्रश्न गर्ने। अनि यसरी युवाहरूलाई प्रश्न गर्दा चाहिँ जेलमा हाल्नु लाउँछ। यस्तो छ पाखण्डी नीति बिजेपीको। अनि बिजेपीलाई साह्रो पऱ्यो भने टिएमसीलाई देखाइदिन्छ, टिएमसीलाई साह्रो, टिएमसी मतलब बिजिपिएम, अब टिएमसीको त अहिले क्यान्डिडेट छैन, बिजिपिएमै त हो, पाहाडमा बिजिपिएम भएर काम गरी, टिएमसी भएर काम गरिरहेको छ। टिएमसीलाई साह्रो पऱ्यो भने बिजेपीलाई देखाइदिन्छ। अन्त हाम्रो समस्याको समाधान चाहिँ कसले गरिदिने? यताले उता देखाउँछ, उताले यता देखाउँछ, होइन? त्यसले गर्दाखेरि चाहिँ हाम्रो आफ्नै खुट्टामा उभिनुपर्छ, हाम्रो स्वतन्त्र आवाज बनिनुपर्छ। हामीलाई सस्तो सोचिसकेको छ गोर्खा जाति र यो पहाडलाई, पहाडको मान्छेहरूलाई नि दुवै पक्षबाट केन्द्र राज्यले सस्तो निम्न नजरले हेर्नु थालिसकेको छ। त्यसले गर्दाखेरि हाम्रो स्वतन्त्र, हाम्रो गरिमा जुन चाहिँ छ नि, हाम्रो गरिमा चाहिँ हाम्रो विगतको नेताहरूले गल्ती गरेर नि, बेसी गल्ती गरेर, बेसी अब आफ्नो त्यो के भन्छ केपेबिलिटी देखाउनु नसकेर क्या आफ्नो पाडे टोपी चाहिँ अर्पण गरेर फिटे चप्पल टाउकोमा राख्दा पनि मिल्दैन, बुझ्नुभयो? अनि कमल फुल टाउकोमा राख्दा पनि मिल्दैन। पाडे टोपी आफ्नै टाउकोमा हुनुपर्छ, शिरमा हुनुपर्छ भने त्यो गरिमाको स्तर फेरि उच्च गराउनुको लागि चाहिँ आइजिजिएफ जन्मेको, अजय एडवर्ड जन्मेको। त्यो छ कुरा,
अच्छा, यस्तो छ नि, निरज जिम्बाले हामीसँगै एउटा अन्तर्वार्ता गर्दाखेरि है यस्तो बयान पनि दिएका थिए कि अजय एडवर्ड आफूलाई त्यति लोकप्रिय ठान्छ भने होइन दार्जिलिङ छोडेर कालेबुङबाट उठोस्, सबैभन्दा कम्ती भोट पाउँछ भनेर पनि बयान दिएका थिए नि त।
होइन? उक्साउँदा चाहिँ हामी किन उक्सिनु? उहाँले उक्साउँदा चाहिँ हामी चाहिँ किन उक्सिनु? अन्त ऊ त्यति साह्रो लोकप्रिय हो भने अहिले किन खरसाङ कुदिरहेको छ? उसलाई त दार्जिलिङबाट त आफ्नै पार्टीको कार्यकर्ता, घटक दलको कार्यकर्ता नेतृत्वहरूले खेदेको छैन तिम्रो काम भन्दाखेरि। त्यहाँदेखि अब यहाँ दार्जिलिङ उयो भयो, त्यहाँदेखि खरसाङमा अलिकति खाली देखेर खरसाङ दौडिरहेको छ, पाउँछ भनेको नि मैले। किन भन्दाखेरि उहाँको घटक दलको अन्य घटक दलहरूको त नेतृत्वगणहरू त खरसाङमा पनि त, खरसाङमा पनि त छ। अनि खरसाङमा चाहिँ अब अलिकति पाउँछु कि आशाले त्यहाँनिर दौडिरहेको छ, पाउँछ उहाँले? ऊ त्यति साह्रो लोकप्रिय नै त्यो व्यक्ति जसले हामीलाई उक्साइरहेको छ नि, उहाँ त्यति साह्रो लोकप्रिय आफूलाई ठान्छ, एकदमै प्रखर राजनीतिज्ञ ठान्छ, अव्वल दर्जाको नेतृत्व ठान्छ भने इन्डिपेन्डेन्ट उठेर उहाँले देखाओस् न, जितोस् न, इन्डिपेन्डेन्ट उठोस्, बस नोटाभन्दा बेसी चाहिँ भोट ल्याओस्,
अच्छा, अजय एडवर्ड दार्जिलिङबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टको उम्मेदवार हो।
त्यही हो उहाँको विजय। होइन? अहिले हाम्रो त्यो तय भएको छैन। त्यो हाम्रो, मैले भने हाम्रो इलेक्सन कमिटी बनिएको छ,
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टिट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
त्यहाँदेखिको जो अब्बल एउटा क्यान्डिडेटको रूपमा उभ्रेर आउँछ उहाँलाई दिन्छ। तर अहिले हाम्रो क्यान्डिडेटको विषयमा चर्चा भए तापनि फाइनलाइज केही पनि भएको छैन, समयमा गर्छौँ नि हामी।
अच्छा, यस्तो पनि हल्ला भइरहेको छ अहिले सामाजिक सञ्जालमा, विमल गुरुङ र अजय एडवर्ड है एउटै मञ्चमा आएर चुनाव लड्ने गठबन्धनमा रहेर भन्ने कुराहरू पनि आइरहेको छ नि त।
अनि यो त पहिलादेखिको चलेको। अनि सर्वप्रथम त हाम्रो आइजिजिएफको प्रमुखले नै खुल्ला ढोका खुल्ला गरिदिएको, टिएमसीको भारी अनि बिजेपीको कुम्लो चाहिँ बिसाएर आयो भने हामी रेडी छौँ भनेर। अब त्यति भनेपछि अब टिएमसीको त कुम्लो छोड्ने कुरा आएन, जो राजनीतिक दल छ उहाँको त बिलीबाट हुन्छ नि। तर बिजेपीको भारी छोडेर आउनेहरूले त पहिला त छोड्नु त पऱ्यो नि त, बुझ्नु भएन? पहिला त निर्णय गर्नु पर्यो, पहिला आफूलाई नै आत्मसमीक्षा गर्नु पर्यो, होइन? होइन, ठिक हो, अब क्षेत्रीयता बचाउनु पर्छ। टिएमसीसँग मिल्नेले पनि क्षेत्रीयता त बचाउँदैन नि त, किनभने टिएमसी त राज्यको सरकार हो एउटा, होइन? टिएमसीको पनि क्षेत्रीयता बाँच्दैन, बीजेपीले पनि क्षेत्रीयता बाँच्दैन भने त त्यो उयो त छोड्नु पऱ्यो नि त। उहाँको गठबन्धन नटुटी हामीसँग गठबन्धन कसरी गर्छ? अन्त यता पनि गठबन्धन, हामीसँग पनि गठबन्धन भयो भने त लस्करै हेऱ्यो भने त हामी सबै एउटै गठबन्धनमा भयो नि त। अन्त हामी चाहिँ भन्दैछौँ क्षेत्रीयता बाँच्नुपर्छ सही तरिकाले।
यदि गोजा मोमो एक्लै आयो भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट गोजा मोमोसँग गठबन्धनमा रहेर चुनाव लड्छ।
उहाँले पहिला आफ्नो गठबन्धन छोड्नु पर्यो। उहाँले आफ्नो अहिलेको रहेको गठबन्धन छोडे बापत त्यहाँदेखिको आएर चर्चा परिचर्चा त हुन्छ नि त, कसरी जाने के गर्ने। तर त्यो चाहिँ सेकेन्ड फेज हो, बुझ्नु भएन? त्यो चाहिँ पाइला, सेकेन्ड पाइला हो। फर्स्ट पाइला नै दैली चाहिँ नाङ्नु पर्ने नै के हो, पुरानो आफ्नो घटक दललाई चाहिँ त्यागेर आउनु पऱ्यो नि त। त्यो गऱ्यो भने त अब म के भन्नु, म को हो? त्यो भने त हाम्रो अध्यक्षले नै स्वयं खुल्ला रूपमा सामाजिक सञ्जालमा हो, कोट्याइ कोट्याइ पनि हेर्नु सक्छ।
भनेपछि अहिले जुन सामाजिक सञ्जालमा हल्ला चलिरहेको छ विमल गुरुङ र अजय एडवर्ड एक भएर चुनाव लड्ने भन्ने, त्यो भनेपछि अहिले त्यति निर्धारण भएको छैन।
छोडेर आऊ, निर्धारण भएको छैन। मेबी कुरा चल्दै होला, मेबी कुरा चलेको छैन होला, होइन? चल्दै पनि हुनसक्छ, नचलेको पनि हुनसक्छ। तर यसमा अब एउटा अलिकति भए पनि तपाईँको स्योरिटीको लागि चाहिँ पहिला गोजा मोमोले चाहिँ डिक्लेयर गर्नु पऱ्यो नि त, हामी यो घटक दलमा थियौँ, अब हामी यो घटक दलमा रहेर काम गर्नु नसक्ने भयो, किन भन्दा चाहँदा पनि हामीले कतिवटा काम गर्नु सकेनौँ, हामीले भरोसा गरेकै हौ, समर्थन दिएकै हौ, तर पनि हाम्रो जातिको लागि पार्टीको वर्चस्व छोडिदिनुहोस्, तर जातिको निकास चाहिँ अहिलेसम्म यो जो घटक दललाई हामीले विश्वास गरेको थियौँ उहाँहरूले गरिदिएन। आजदेखिको हामी यो घटक दल तोड्दैछौँ, यो गठबन्धनबाट हामी चाहिँ बाहिरिँदैछौँ जातिको निम्ति, पार्टी छोडिदिनुहोस्, जातिको निम्ति हामी बाहिरिँदैछौँ। त्यो बयान आयो भने त भइगयो नि।
अच्छा, यस्तो पनि आरोप लागिरहन्छ तपाईँहरूलाई कि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट रेजिस्ट्रेसन नभएको पार्टी हो, यो कुनै राजनीतिक पार्टी होइन, सङ्घ संस्था हो भन्ने आरोप पनि लाग्छ नि, सानो एउटा संस्था हो भनेर।
अन्त जस्तै एउटा पार्टी बनिन्छ, आज पार्टी बन्यो, भोलि रेजिस्ट्रेसन भएको पार्टी चाहिँ कुन चाहिँ छ?
के भन्नुहुन्छ?
कुन चाहिँ छ? बीजीपीएमलाई पनि झन्डै 9-10 महिना लाग्यो आफ्नो रेजिस्ट्रेसन गराउनुको लागि, कि उहाँले रेजिस्ट्रेसन गरेर त्यहाँदेखि पार्टी खोलेको, उहाँलाई पनि त समय लाग्यो। आइजिजिएफ पनि तपाईँको लगभग 1 साल भयो जन्मिएको, होइन? 1 साल अलिक अधिक भयो। यसको प्रोसेस चलिरहेको छ नि इसिआईमा, किन भन्दा इसिआईमा त अब आजको भोलि हुने कुरा होइन नि त, होइन? अन्त कुन चाहिँ राजनीतिक दलले चाहिँ चाहन्छ हामी चाहिँ अनरेजिस्टरै बसिरहौँ भनेर, कसैले पनि चाहँदैन नि त। अन्त यसको प्रक्रिया चलिरहेको छ, हामी एकदमै नजिक छौँ, कोसिस गर्दैछौँ कि यो आगामी चुनाव अब नजिकै छ, तर एटलिस्ट आफ्नै सिम्बल, आफ्नै एउटा रेजिस्टर्ड पार्टीबाट लड्ने कोसिस चलिरहेको छ। त्यो भएन भने पनि होइन रेजिस्ट्रेसनै हुँदैन त, होइन नि त। रेजिस्ट्रेसनको प्रक्रिया एकदमै चलिरहेको छ, तपाईँको 80-90% काम भइसकेको छ रेजिस्ट्रेसनको।
अच्छा, यस्तो पनि छ, अजय एडवर्ड है, जो आफ्नो तपाईँले भन्नुहुँदैछ आफ्नो गोजीको पैसाबाट खर्च गरेर बाटो पुल जस्तो आधारभूत मानिसहरूको आधारभूत सुविधाहरू पुरा गरिदिइरहेका छन्, उनी सत्तामा पनि छैनन्, तर उनलाई जरुरत किन पर्यो त ती मानिसहरूको गएर उनले सहयोग गर्ने? किनभने क्षेत्रीय सरकार यहाँ हुँदा हुँदा, जिटिए व्यवस्था हुँदा हुँदा उनलाई जरुरत पर्नुको कारण चाहिँ के हो?
जरुरत पर्नेको कारण चाहिँ के हो भन्दा नि, हाम्रो क्षेत्रीय जुन चाहिँ प्रशासन छ नि, क्षेत्रीय प्रशासनमा ढङ्गको व्यक्तित्व नेतृत्व नभएको कारणले गर्दाखेरि हो। जनताको पक्षमा नरहेर खालि आफ्नै पार्टी र आफ्नै मात्रै पक्षमा रहेर काम गर्ने कारणले गर्दाखेरि नै अजय एडवर्ड्सले चाहिँ सेवा गरिरहनु परेको छ। अनि अर्को कुरा जनताको, मैले अघि पनि भने, जनसाधारणको पीडा दुःख भोगाई हेर्नु त्यसरी सहन गर्नु सक्दैन हाम्रो अध्यक्षले, बुझ्नु भएन? उहाँको मनै त्यस्तो छ, उहाँको मन अनि उहाँको सोचाइ नै त्यस्तो छ कि सेवा गर्नुपर्छ, म यो धरतीमा आएको हो, मैले सेवा
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
गर्नुपर्छ भन्ने उहाँको सोच भएको। अनि क्षेत्रीय प्रशासनकोहरूमा अब जनसाधारणहरू जान्छ कि हाम्रो यो समस्या छ भनेर जनतालाई घुमाउँछ क्षेत्रीय प्रशासनले, घुमाएको घुमाएकै घुमाएको घुमाएकै नरल पनि फुटाइदिन्छ, फेरि एक ताल होइन 5 ताल फुटाइदिन्छ एउटै जग्गामा।
पहाड बन्छ फाइलको, तपाईँको फाइल यति छ, यता पुग्यो, यो यो फाइल भनेर, तर काम चाहिँ गरिदिँदैन। तर जनतालाई चाहिएको आज, जनतालाई अक्सिजन चाहिएको अहिले एक घन्टामा अक्सिजन म तपाईँलाई एक महिनामा दिन्छु भन्दा हुन्छ? हुँदैन नि। अन्त त्यसले गर्दाखेरि अहिले जति सक्दो अजय एडवर्डजीले सहयोग गरिरहेको छ। किन भन्दा म गरिदिन्छु भनेर त गएको होइन नि त। जब तल जनसाधारणकोबाट तृणमूल स्तरबाट हाम्रो यो समस्या छ सर, हाम्रो सुनवाई भएन, कैयौँचोटि हामीले प्रशासनलाई भन्यौँ, नेतालाई भन्यौँ, जसलाई हामीले नै भोट हालेको नेतालाई भन्यौँ, तर गरिदिएन, केही सहयोग गर्नुहोस् न, हामी आफ्नो दुई हातले हामी पनि काम गर्नु तयार छौँ, केही सहयोग चाहिँ गरिदिनुहोस् न भनेर आउँदा नाइ त कसरी भन्छ त, सहयोग गरिरहेको छ। त्यही त खुबी छ त, बुझ्नु भएन। अनि यस्तो श्रमको विपक्षीमा रहेर यसरी सेवा गर्ने, विपक्षीमा रहेर यसरी माया गर्ने हाम्रो पहाडले देखेको थिएन नि त। अन्त अचम्मै मान्छ क्या यो सत्तामा भएकोहरूले। अन्त लालछन लगाउँछ, फरेन फन्डिङ, कुनै के फन्डिङ, त्यस्तो हो भने त गर्नु सक्ने भए त गरिहाल न त। अन्त
होइन, यता जिटिएले पनि भन्दैछ हामीले त एकदमै ठुलो विकास गरेका छौँ होइन पहाडमा। जिटिएले पनि त लगातार रूपमा ठोकुवा गरिरहन्छन् नि त, हामीले विकास गरेका छौँ भनेर।
मैले अघि नै बताएँ, उहाँहरू एकदमै असक्षम भएको कारणले गर्दाखेरि, उहाँ जनताको पक्षमा नरहेको कारणले गर्दाखेरि जनताकोबाट आह्वान आउँदाखेरि सहयोग गर्नु परेको भयो त। विपरीत छ नि, सद्भावना छैन नि यिनीहरूकोमा। जनताको माया थोरै गर्छ। पहिला आउँछ यिनीहरूको कमिसन, जहाँ जुन काममा चाहिँ कमिसनमा बेसी फाइदा हुन्छ त्यो काम मात्रै हेरिरहेको हुन्छ, कहाँबाट चाहिँ विकास गर्यो भन्नु। रोडको गतिहरू हेर्नुहोस् न, आज रोड पेल्छ, एक दुईपल्ट पानी पऱ्यो भने अलकत्र तल नालीमा बगिरहेको हुन्छ। यसलाई विकास भन्नु, यसलाई विकास भन्नु? इन्स्टिट्युसनल विकासहरू कहाँ छ? कहाँ चाहिँ छ? छैन नि, गरेकै छैन, सबै मुखमा मात्रै छ।
भनेपछि जिटिएले हामीले गरिरहेको विकास भनेको चाहिँ
अब विकास भनेको हो, उनीहरूको विकासको परिभाषा पनि कस्तो हो त्यो पनि हामीले बुझ्नुपर्छ। अब सत्तामा बसेर सबै डाडी पन्यौँ साधनहरू आफ्नो हातमा लिएर एउटा पनि काम नगर्नु त होइन नि, होइन? एक दुईवटा देखावटी काम त गर्छ नि, नरिवल फुटाउँछ, समाजघर एक दुईवटा बनाइदिन्छ, त समय कति लगाउँछ हेर्नुहोस् त। त्यसमा भइहाल्ने काम पनि घुमाउँछ, जनतालाई दुःख दिन्छ। अनि चुनाव नजिक आएर ओपनिङ गर्छ, उद्घाटन गर्छ, चुनाव नजिक आएर शिलान्यास गर्छ। कसरी हुन्छ? मिसम्यानेज भइरहेको छ अहिलेको जिटिए, जुन चाहिँ हाम्रो क्षेत्रीय सरकार भन्छ नि, एउटा स्वायत्त शासन भन्छ, तर त्यो नाम मात्र स्वायत्त हो, त्यो स्वायत्त चाहिँ छैन अब, हुन्छ नि। अब त्यस्तो छ क्या, अब उहाँहरूको सोच, उहाँहरूको काम गर्ने कार्यशैलीहरू ठिक छैन, कथनीमा अर्कै करनीमा अर्कै छ नि त, त्यो पो हामीलाई नपचेको त।
अच्छा, तपाईँलाई अन्तिम प्रश्न गर्न चाहे, यसपटकको चुनावमा तपाईँहरूको एजेन्डा के रहन्छ? मुख्य चुनावी एजेन्डा के छ?
हाम्रो मेन एजेन्डै हो परिवर्तन। परिवर्तन, अब परिवर्तनको पनि धेरै प्रकारको परिवर्तनहरू हुन्छ, त्यो आफैमै लुकेको कुरा छ। धेरै किसिमको परिवर्तन, भ्रष्टाचार हटाउनु पनि एउटा परिवर्तन हो। अहिले हामी गोर्खा जाति एउटा असहाय भएको जस्तै छ, आफ्नै दममा बैशाखी बिना उठ्नु, आफ्नो स्वतन्त्र आवाज गर्जिनु जग्गामा, त्यो पनि परिवर्तन हो। एउटा शिक्षा व्यवस्था ठिक गर्नु, त्यो पनि परिवर्तन हो, होइन? स्वास्थ्य क्षेत्र ठिक गर्नु, त्यो पनि परिवर्तन हो। यो भात्ता भुङ्गो भएको यो प्रशासनिक जुन चाहिँ अहिले यिनीहरूले यो सत्तामा भएकाहरूले लट्ठा लिङ्गे बनाएको छ नि प्रशासनिक चिज कुराहरू, त्यसलाई सफार्नु पनि परिवर्तन हो। मिनिमम वेजको लागि फाइट गरेर मिनिमम वेज भित्राउनु पनि परिवर्तन। यो परिवर्तनको परिभाषा भिन्नै छ क्या। सो सिम्पल एउटामा तपाईँको सरल उसमा चाहिँ परिवर्तन, अनि नो टिएमसी नो बिजेपी। अनि नो टिएमसी नो बिजेपी भन्दा यो दुइटा पार्टीले के भन्छ भन्दा त्यसो भए कङ्ग्रेस भन्छ क्या। यो पनि हामीलाई एउटा लालछन आउँछ नि। हाम्रो अब म पनि थिएँ त्यसमा, 24मा हामीले कङ्ग्रेससँग अलायन्स गऱ्यौँ, नो बिजेपी नो टिएमसी नै भनेरै हामीले कङ्ग्रेससँग एउटा अलायन्स गरेको। त्यतिखेर तर हाम्रो पार्टी थियो। आइजिजिएफ गठन भएको बाद चाहिँ हामीले कङ्ग्रेससँग मञ्च सेयर गरेको अनि कङ्ग्रेससँग अलायन्समा गएको एउटा चुनाव या एउटा मिटिङ देखाउनुहोस् त आइजिजिएफ जन्म भएको पछि। किन आइजिजिएफ त भिन्नै छुट्टै राजनीतिक दल हो नि त, त्यसले गर्दा आइजिजिएफको भिन्नै रेजिस्ट्रेसन हुँदैछ, आइजिजिएफको नेतृत्वहरू पनि चेन्ज भएको छ, आइजिजिएफको तपाईँको काम गर्ने तरिका पनि हाम्रो पार्टीभन्दा अलिकति चेन्जेस भएको छ। यो त्यसले गर्दाखेरि हामीलाई लालछन लाग्छ क्या। अब किन भन्दा नकारात्मक कुराहरू केही पनि देखाउन सक्दैन। अन्त टिका टिप्पणी गरेर सानो सानो कहाँबाट चाहिँ हिलो मसिदिउँ हुन्छ नि, कहाँबाट चाहिँ अलिकति यिनीहरूको नाम बदनाम गरौँ भन्ने। So no TMC, no BJP, no Congress, only Gorkha जाति आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नो गरिमा, आफ्नो स्वाभिमान आफै बचाउनुपर्छ, तब मात्रै हामीलाई सिरियसली लिन्छ। किन भन्दा नि आफ्नो स्वतन्त्र आवाज छ भने नि, गोर्खा जातिको पक्का आफ्नो स्वर छ भने हामीले जे पनि खुल्के डिमान्ड गर्न सक्यो नि त, छाती फुलाएर हाम्रो कुरा यो, हाम्रो माग यो, हामीलाई चाहिँ चाहिएको यो, हामी हो स्वतन्त्र आवाज। तर अब कसैको लम्पसारवादमा छ भने त बोल्लास भन्ने नै सक्यो।
हुन्छ, धन्यवाद, धेरै धेरै समय दिनुभयो है। दर्शकवृन्द, हामीले यतिखेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युवा नेता राब्गे राईसँग वर्तमान चुनावी माहौल साथसाथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एजेन्डादेखि लिएर वर्तमान राजनीतिक परिप्रेक्ष्यमाथि चर्चा गऱ्यौँ। उनले पहाडमा परिवर्तनको शङ्खघोष इन्डियन गोर्खा जनशक्ति फ्रन्टले गर्ने भन्ने उनको भनाइरहेको छ। उनीहरूको एजेन्डा भनेको नै परिवर्तन हो, जहाँ स्वतन्त्र रूपमा गोर्खाले आफ्नो आवाज बुलन्द गर्न पाओस् भन्ने नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मुख्य मुद्दा रहेको उनको पनि भनाइरहेको छ भने यस्तै विभिन्न विषयहरू हामीले उनीसँग चर्चामा गरेका छौँ, जहाँ तपाईँहरूले सुनिसक्नुभएको छ। अब तपाईँहरूलाई के कसो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दर्शाउनुहोला। अहिलेलाई भने म अनि राब्गे राईज्यूलाई बिदा दिनुहोस्। नमस्कार।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टिट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
7 रुपैयाँमा 1 करोड।
के? 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।